नमस्कार, म अर्जुन गेवाली। अन्ततः काङ्ग्रेस विभाजन भएको छ। वास्तवमा काङ्ग्रेसको गठन जसरी सिक्किम विलय गर्नका निमित्त सिक्किम नेसनल काङ्ग्रेस गठन गरिएको थियो, विशेषतः राणा विरोधी आन्दोलन जो प्रजा परिषदले गरेको थियो त्यसलाई हाइज्याक गरेर नेपाललाई लेन्डुप दोर्जे र सिक्किम नेसनल काङ्ग्रेस मार्फत जसरी भारतमा विलय गर्ने प्रयत्न अनुरूप पार्टी गठन गराइएको थियो, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस त्यसै गरी यो भारतमा गठन गराइएको थियो। पछि सिक्लास राणा सुवर्ण शमशेर महावीर शमशेरको राष्ट्रिय प्रजातन्त्र काङ्ग्रेस र अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बन्यो र यसको जन्म नै नेपाल राष्ट्र समाप्त गर्नका निमित्त भएको थियो र यति बेला यो पापको घैँटो फुटेको छ, हैन। यसले खोला नाला वन जङ्गल मात्रै होइन, तपाईँ जहिले पनि भन्नुहोस्, यो काङ्ग्रेसको घरमा कहिले पनि राष्ट्रियता हुँदैन र कहिले पनि धर्म संस्कृति हुँदैन। जसले पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्छ, होइन, त्यो काङ्ग्रेसको घरमा कहीँ राष्ट्रियता पनि हुँदैन र त्यो धर्म पनि हुँदैन, किनभने तपाईँले त्यही किसिमको पात्र बोकेको हुनुपर्छ। त्यो घैँटो फुटेको छ यी देशद्रोहीहरूको र यी अपराधीहरूको। यसकारण यो यस अर्थमा सकारात्मक हो है। यो एकै रातमा, अब किनभने यो पापको पनि एउटा सीमा हुन्छ नि त, पाप अपराध राष्ट्रघातको पनि एउटा सीमा हुन्छ त सम्भवतः त्यो सीमा धेरै पार गरिसकेपछि यो यसको घैँटो चाहिँ फुटेको छ। यो नयाँ पुस्ताले बुझ्नु, होइन। र विशेषतः अब यहाँ अब अहिले यो काङ्ग्रेस विभाजनलाई विभिन्न सैद्धान्तिकीकरण गर्ने प्रयत्न पनि हुन सक्छ, होइन। नेपालको राष्ट्रिय हितको दृष्टिकोणले काङ्ग्रेसको समूल नष्ट नै नेपालको लागि आवश्यक हो, यसको समूल समाप्ति नै आवश्यक हो। सम्भवतः मलाई लाग्छ यो विभाजनले त्यो स्थानमा पुर्याउनेछ, किनभने यो पशुपतिनाथको देश हो, गोरखनाथको देश हो, भैरवनाथको देश हो, चन्दननाथको देश हो। अनेक सङ्कटपूर्ण अवस्थामा पनि यसले सङ्घर्ष गरेर आफ्नो स्वाधीनतालाई जोगाएको छ। त्यसले धेरैले अब यो काङ्ग्रेसलाई, यो विभाजनलाई अब कसैले अमेरिकन कोणबाट, कसैले इन्डियन कोणबाट, कसैले विभिन्न कोणबाट व्याख्या गरेका छन्, होइन। त्यो आफ्नो पार्टमा होला, तर यो अहिलेको यो विभाजन विशेषतः कोइराला वंशको राजनीतिक अन्त्य पनि हो, किनभने अब यसले करिब करिब जुन षड्यन्त्र मार्फत कोइरालाहरूले पार्टीलाई आफ्नो पारिवारिक नियन्त्रणमा राखेका थिए त्यसको करिब करिब समाप्ति पनि हो। यसलाई त्यो जोड र कोणबाट पनि हेर्नुपर्छ। यो कुनै जीवन्त पार्टी होइन, होइन, किनभने यो कुनै जीवन्त पार्टी होइन र यो एउटा देशका निमित्त यसले योगी नारायणनाथको हत्या गर्न खोज्यो। यो पार्टीको नेता बीपी कोइराला हुँदा पशुपतिनाथको मृगस्थलीमा योगी नारायणनाथका दस्तावेज जलाइए। त्यति मात्रै होइन, 55 सालमा गिरिजाप्रसाद कोइराला हुँदा प्रधानमन्त्री हुँदा फेरि मृगस्थलीमा योगी नारायणनाथका दस्तावेज जलाइए, होइन, जसले यो देशको इतिहास पुनर्जागरण गर्नुभएको थियो। उहाँमाथि गोर्खामा आक्रमण गरियो, होइन। त्यसकारण काङ्ग्रेस भनेको यो पापै पापको घडा हो, होइन। अहिले एकजना आउनुभएको रहेछ पृथ्वी पथ भन्ने पुस्तकको, किनभने त्यो बुकिल भन्नेले निकालेपछि नै मलाई र यो 4-5 जना जो मान्छेहरूले अन्तर्वार्ता लिए, यो टीकाराम यात्री, जीवराम भण्डारी, तपाईँको यो के भन्छ भूषण दाहालबाट सुरु भयो, युएसएआइडीको उसँग जोडिएका, मलाई शङ्का लागेको थियो कहाँ लगेर जोडिएको छ भने काङ्ग्रेसलाई परम्परावादी पार्टी भनेर जसले योगी नारायणनाथका दस्तावेज, नेपालको पृथ्वीनाथ शाहको दिव्य उपदेश खोजेर ल्याउने होइन, योगीजीका दस्तावेज जसले 16 सालमा पनि जलायो र 55 सालमा पनि जलायो, त्यो लामो जगल्टा पालेर अनि यस प्रकारको कन्सपिरेन्सी थ्योरी चाहिँ नचलाउँदा हुन्छ। यो गोरखनाथको देश हो होइन, यस्ता लठैतको ध्वस्त हुन्छ र यस्ता मिडियाकर्मीहरूले पनि यस प्रकारको प्रोपोगन्डा नगर्दा हुन्छ। काङ्ग्रेस परम्परावादी पार्टी हो होइन, जसले दुईपटक राजाको हत्या गर्न खोजेको छ। 18 सालमा राजा महेन्द्रको जनकपुरमा बम प्रहार गरेर, 32 सालमा विराटनगरमा राजा वीरेन्द्रको बम प्रहार गरेर, त्यो जगल्टेले के पढेको छ होइन? यसकारण होइन पृथ्वी पथको ब्यानरमा आएका यस्ता होइन, यस्ता जङ्गी अड्डाका छदमबेसी जासुस, राणा केन्द्रका जासुसहरूले राम्रो गरी हेक्का राख्नु या मसिनो गरी हेर्ने मान्छेहरू पनि छन् होइन। कन्सपिरेन्सी थ्योरीमा खेल्ने प्रयत्न नगर्नु होइन। हामी पनि यही के भन्दा चाहिँ धरतीमा छौँ। त्यसकारण मैले भने दुई दुई पटक राजालाई हत्या गर्ने षड्यन्त्र गरेको त्यो काङ्ग्रेसको पापको घैँटो पनि फुटेको छ एउटा। र अर्को यो पापको घैँटो सँगसँगै एउटा राजा वीरेन्द्रको हत्या गर्ने गिरोहले चलाएको छ होइन, जो राजा र राजतन्त्रको ब्यानरमा देखिन्छ होइन। राप्रपा नाम गरेको वीरेन्द्रका हत्याराहरूको सिन्डिकेट पनि यसबाट भत्किएको छ र मदन भण्डारी हत्या गर्ने ओली र माधव नेपालको होइन 49 सालदेखिको अघोषित सिन्डिकेट पनि यसले भत्काइदिएको छ। यसकारण यो पापको घैँटो फुटेको हो, राष्ट्रघातीहरूको पापको घैँटो फुटेको हो यो। यसको कनेक्सन धेरै ठुलो छ। यस अर्थमा यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ है। यसले यो पार्टीभित्रको तपाईँले हेर्नुहुन्छ भने जस्तो सुशील कोइरालाले पनि, किनभने कङ्ग्रेस भनेको यस्तो प्रयोग सकिएपछि त्यो सिद्ध्याइन्छ त्यहाँ। जस्तो सूर्यप्रसादलाई सिद्ध्याइयो, 4 सालमा बीपीको नाम नबिक्ने भइसकेपछि उनीहरूले के भन्दा टङ्कप्रसाद आचार्यलाई कार्यवाहक सभापति भनेर बनाएका छन् त्यहाँ, किनभने राणा विरुद्धको आन्दोलन त प्रजा परिषदले सुरु गरेको थियो। त्यस कारण यो पापको घैँटो है, यो पापको घैँटो फुटेको छ हैन। र यो एउटा देश समाप्त गर्ने हैन यो गठन गरिएको यो ठिक लेन्डुप दर्जेको अर्को पार्टी हो। अब यहाँ जो 33 सालपछि यो बीपीलाई राष्ट्रवादी बनाउनेहरू छन् ती अर्का नरपशु र ती अर्का अपराधीहरू हुन्। बीपी 33 सालमा इन्दिरा गान्धीको लात खाएपछि फर्केको, जबकि त्योभन्दा पहिला उसले 4 करोड र 1000 सेना भारतसँग मागेको कुरा त यो सूर्यप्रसाद उपाध्यायको पुस्तकमा पनि छ, बीपी विद्रोह भनेर जगत नेपालले सम्पादन गरेको पुस्तकमा पनि छ। हामी रेफरेन्ससहित बोल्छौँ होइन। त्यो कुरा प्रदीप गिरीले सङ्कलन गरेको बीपीका सङ्कथन र सङ्कलन भन्ने पुस्तकमा पनि छ। यस्तो अपराधीलाई यहाँ राष्ट्रवादको खोल ओढाइदिएर होइन, त्यो अपराधीलाई यहाँ राष्ट्रवादको तन्तुको मुकुण्ड लगाएर जो पछिल्लो चरणमा इन्डो वेस्टले जुन मिसनरी चलाए 46 सालपछि, त्यो पापको घैँटो पनि फुटेको हो। त्यसकारण यो सकारात्मक हो। यो विभाजनलाई यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसैले काङ्ग्रेसलाई परम्परावादी पार्टीको रूपमा व्याख्या गरेर पृथ्वी पथको दुरुपयोग गर्न आएका जगल्टीहरूले यो कुरा हेक्का राख्दा हुन्छ। यहाँ दुई चारवटा मिडिया र दुई चारवटा के भन्दा प्रायोजित जङ्गी अड्डाका जासुसहरूले बोक्दैमा गलत विचार स्थापित हुन सक्दैन। यो पार्टीको तपाईँले इतिहास तपाईँको हेर्दाखेरि कम्तीमा पनि यो इतिहास नयाँ पुस्ताले बुझ्न जरुरी छ होइन। कसरी प्रयोग सकिएपछि कोइरालाहरूले सिद्ध्याउँछन् भन्ने कुरा स्वयं शैलजा आचार्य छन्, कृष्णप्रसाद भट्टराई छन् पछिल्लो, गणेशमान सिंह छन्, सुशील कोइराला नै मारिए कोइराला निवासमा। उनीहरूको प्रयोग सकिएपछि होइन उनीहरूले चाहिँ समाप्त गरिदिए। किनभने बीपी कोइराला याको सेन्टर भनेको त्यो सेन्टर हो, आपराधिक सेन्टर हो। गिरिजाप्रसाद कोइरालाको सेन्टर भनेको त्यो आपराधिक सेन्टर हो। त्यो कोइरालाको आपराधिक सेन्टरबाट पनि यो करिब करिब एक प्रकारको विद्रोह। जस्तो पछिल्लो चरणमा हेर्नुहोस्, बीपी कोइरालाको निर्देशनमा पूर्वी पाकिस्तान विभाजनमा बङ्गलादेशका विद्रोहीलाई हतियार सप्लाई गर्नेदेखि विक्रम सम्वत 2030 को दशकमा रका तत्कालीन निर्देशक रामेश्वरनाथ कावको सहयोगमा गिर्जासँगै जहाज अपहरण गर्ने व्यक्तिमध्येका एउटा सुशील कोइराला पनि थिए। उनलाई कोइराला निवासमै मारियो। उनका भान्जा रमेश भण्डारीले अन्तिममा आफ्नो मामालाई मारेको र न्याय नपाएको कुरा सम्भवतः एउटा अनलाइन युट्युब च्यानलमा सार्वजनिक गरेर जानुभयो। गिरिजाको सारथी भनेर गणेशमान कृष्णप्रसाद भट्टराईले समाप्त गर्नेदेखि पछिल्लो विक्रम सम्वत 2072 साल असोज 2 गतेको संविधान जारी गर्ने पनि उनै सुशील कोइराला थिए। सायद ती सुशील कोइरालाले महाराजगञ्जको कोइराला निवासमा आफ्नो हत्या होला भन्ने कुरा उनले कल्पना गर्ने भन्ने त कुरै भएन, उनको धेरै कल्पनाभन्दा बाहिरको कुरा थियो। तर उनको हत्या बीपीदेखि गिरिजा सशङ्क बस्दै आइरहेको त्यही कोइराला निवास महाराजगञ्जमा विक्रम सम्वत 2072 साल माघ होइन 25 गते उनको के भन्दा हत्या हुन गयो। भनेपछि यो केन्द्रबाट पनि के भन्दा जो अहिले यो काङ्ग्रेसको घैँटो फुट्यो त्यसको पनि अन्त्य हो। र उनको मृत्यु हुनुभन्दा एक दिन अगाडि उनलाई पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौला, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष रामचन्द्र अधिकारी र पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटाले चाहिँ भेट्नुभएको थियो। र त्यो दिन करिब उहाँहरूको 1.5 घन्टा कुराकानी भयो र सामान्य रूपमा अस्वस्थ भए पनि उनको जटिल अवस्था थिएन। अर्को हप्ता पुनः बस्ने कुराकानी गरेर उहाँहरू बाहिरिनु भयो र त्यसको तेस्रो दिन सुशील कोइरालाको हत्या भयो। किनभने अब पेशलजी मेरो सहकर्मी मित्र नै हुनुहुन्छ होइन। वास्तवमा त्यो दिन मलाई पनि बोलाउनु भएको थियो। जस्तो अब रामचन्द्र अधिकारीले फोन चाहिँ धेरै पटक गर्नुभयो, मलाई यो कोइराला भनेको जनावर जस्तो लाग्छ, मलाई श्रद्धा नभएको भएर म गइनँ। अहिले पनि हुनुहुन्छ रामचन्द्रजीलाई सोद्धा पनि हुन्छ, त्यहाँ पेशलजी पनि हुनुहुन्छ होइन। किन भन्दा कसैलाई भेट्न जाने भनेको श्रद्धाले जाने हो होइन। अब मलाई त श्रद्धै थिएन, त्यस कारण म गइनँ। त्यो दिन उहाँहरूले चाहिँ भेट्नुभएको थियो। काङ्ग्रेस भनेको कस्तो हो भने यो घैँटो, पापको घैँटो कसरी फुटेको छ भन्ने कुराको म यो विस्तृत व्याख्याका क्रममा यो पछिल्लो सुशील कोइरालाको हत्यामा आएको मैले, किनभने यो लेटेस्ट हो सुशील कोइरालाको हत्या होइन। यो पापको घैँटो कसरी फुटेको छ भन्ने कुराको लागि सुशील कोइरालाको हत्या हुनु पूर्व विक्रम सम्वत 2067 साल मङ्सिर 8 गते साँझ 7:45 बजेदेखि 8:35 सम्म कोइराला निवास महाराजगञ्जमा विभिन्न व्यक्तिहरू रहेका थिए। यो नाम सार्वजनिक नगरिने शर्तमा मैले यो सूचना कसैबाट लिएको थिएँ र जसमध्ये एक के के दास तराई मूलका जस्ता देखिने भारतीय छाला सप्लाई गर्ने कम्पनीका मालिक, 2 एसके रौनियार आसामको चिया बगानका मालिक, यी दुवैजनाको साथमा एक एकवटा सुटकेस रहेको र उनीहरूले प्रयोग गरेको गाडी नम्बर बा 26 च 6013 रहेको थियो। र यो नम्बर फेक पनि हुन सक्ने, किन भन्दा थाहा पाउँछ भनेर अर्को प्लेट पनि राखेका हुन सक्छन्। त्यो समयमा अमरेश कुमार सिंह, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल गृहमन्त्री हुँदा पृथ्वीनारायण शाहलाई चिन्दैन भने कृष्णप्रसाद सिटौला सहभागी थिए भने सुशील कोइरालाको कोठामा सुशील बाहेक अन्य काम गर्ने मानिसहरूलाई प्रवेश पनि दिएको थिएन। त्यहाँ कृष्ण सिटौला, रामचन्द्र पौडेल 8:20 पुगेका थिए।
तर उनीहरूले अन्य 3 जना व्यक्तिहरू आउनुभन्दा अगाडि सुशील कोइरालासँग सामान्य छलफल गरेका थिए। उक्त भेटघाटमा भएका निर्णयहरू, त्यसकारण यो घैँटो, यो पापको घैँटो पनि फुटिएको छ क्या। काङ्ग्रेस सभापतिमा रामचन्द्र पौडेललाई र महामन्त्रीमा कृष्ण सिटौलालाई प्रस्ताव गर्ने, पार्टी सञ्चालन र महाधिवेशनको सहयोगको लागि दुईजना भारतीय व्यापारीले 5-5 करोड गरेर 20 करोड दुई पटकको किस्ताबन्दीमा दिने। 3 प्रस्ताव स्वीकृत भएको 4 महिनापछि स्वास्थ्यको कारणले गर्दा काम गर्न नसकेको भनी सुशील कोइरालाले कार्यवाहक सभापति रामचन्द्र पौडेललाई दिने। पार्टीमा यो प्रस्तावको विरोध या प्रतिरोध हुन गएमा सुशील कोइरालाले पहिला सहमति लिने प्रयास गर्ने र त्यो सम्भव नभएमा भिटो प्रयोग गरेर चिठी दिई पार्टी बैठक स्थगित गरेर विरोधको सामना गर्ने। 5 भूमिका मिलाउने बहाना गरेर शेरबहादुर देउवालाई कोइराला निवास महाराजगञ्जमा नबोलाइकन सुशील कोइराला स्वयं देउवा निवास बुढानीलकण्ठ जाने र सहानुभूति लिने प्रयास गर्ने। 6 सुजाता कोइरालाले विरोध गरेमा भारतीय दूतावासबाट राजदूतले नै भेट गरी समस्या समाधान गर्ने वा कुनै कर्मचारी र एजेन्ट मार्फत सुजातालाई थामथुम पार्ने। यदि यो सम्भव नभएमा दिल्लीबाटै फोन गराउने र सुजातालाई मत्थर पार्ने जिम्मा अमरेश कुमार सिंहलाई दिने। 7 पार्टीमा रामचन्द्र पौडेल र कृष्ण सिटौलाको प्रस्तावमा विरोध आएमा अर्जुन नरसिंह केसी, खुमबहादुर खड्का, नारायण खड्कालाई लगाई विवाद मिलाउने प्रयास गर्ने र मध्यस्थताको भूमिका खेल्ने। सुशील कोइरालाका भान्जा रमेश भण्डारीले जो मामा सुशील कोइरालाको हत्या नै भएको हो, स्वाभाविक निधन होइन भनेका छन्, त्यति बेला सुशीलका भाइ अशोक कोइरालाले पनि दाजुको हत्या नै भएको भनेका थिए। यो पापको घैँटो पनि फुटेको हो क्या यो। र त्यति बेला पार्टीभित्र नेता बालकृष्ण खाँडले सुशील कोइरालाको हत्याको मृत्यु छानबिन समिति बनाउन माग गरे, तर सुशीलको हत्याको तेस्रो दिन डाक्टर शशाङ्क कोइरालाले उहाँको स्वाभाविक मृत्यु भएको हत्या होइन भनेपछि र अन्तर्वार्ता दिए। यसरी सुशील कोइराला जो सामान्य व्यक्ति होइनन्, उनी प्रधानमन्त्री भइसकेका व्यक्ति, प्रतिपक्षी दलको नेता होइन भइसकेको व्यक्ति हो होइन। जस्तो उनलाई अस्पताल लगिएन, उनलाई भात पकाएर खुवाउने मानिस कहाँ छन्, उनको बयान लिएन। सुशील कोइरालाको मृत्युको खबर कसले दियो अहिलेसम्म जानकारी छैन। उनका भतिज अतुल कोइरालासँग पनि बयान लिएको छैन र कृष्ण सिटौलालाई सम्झौता अनुसार महामन्त्री उप प्रधानमन्त्री बनाइयो, तर रामचन्द्र पौडेललाई कार्यवाहक सभापति बनाइएन, जसलाई सुशील हत्यासँग चाहिँ जोडिन्छ। त्यसकारण यो सबै पापको विस्फोट हो, होइन, यो सबै पापको विस्फोट हो। यसले देशप्रति मात्र घात गरेको छैन। मैले यहाँ भनेको यो कोशी, गण्डकी, महाकाली, कर्णाली होइन, यो नदी नाला बेच्ने यो देशप्रति मात्र घात गरेको छैन। यसले प्रयोग सकिएपछि आफ्नै भित्र पनि यसरी चाहिँ सिद्ध्याइएको छ। त्यसकारण यो एउटा देशद्रोहीहरूको होइन, एउटा देशद्रोहीहरूको, राष्ट्रघातीहरूको होइन, यो पापको घैँटो हो र त्यो पापको घैँटो चाहिँ फुटेको छ। यो जोड र कोणबाट पनि बुझ्नुपर्छ। त्यसैले मैले यो किन ल्याएँ भने यो अहिलेको काङ्ग्रेसको विभाजनपछि यो नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। काङ्ग्रेसमा लागेकाहरूले पनि अब यहाँ अब लागेका त के भन्दा त्यहाँ गएर के पाइन्छ, जीवन बितिहास फेरि मान्छेको सबैलाई यो इतिहास थाहा पनि छैन। यहाँ त महान बनाइदिएका छन् होइन, यहाँको त के भन्दा मिडिया त्यही किसिमको छ, सारा त्यही किसिमले ल्याइन्छ। यहाँ त प्रायोजित पात्रहरूलाई त एकाएक तपाईँको चाहिँ के भन्दा यहाँ बोकेर ल्याइन्छ। त्यो भएको हुनाले आम जनसमुदायलाई त उनीहरूले त के भन्दा भ्रमित पारेका छन्। मैले यसकारण लेखेको हो कि बीपी बाइबल र काङ्ग्रेस त्यत्तिकै लेखेको होइन, होइन, मैले त्यत्तिकै लेखेको चाहिँ होइन है। जस्तो सुशील कोइरालाको स्वकीय सचिव अतुल कोइरालाको आफैमा विवादास्पद अभिव्यक्तिले पनि सुशीलको हत्या भएको प्रमाणित गर्छ। त्यस हत्याभित्र सुशील कोइरालाको सामान्य हत्या हो भन्ने शशाङ्क कोइराला र सुशीलको हत्यापछि पार्टी सभापति बनेका शेरबहादुर देउवा। सुशीलको हत्या नभएको भए शेरबहादुर पार्टी सभापति बन्दैन थियो। भनेपछि यो पापको घैँटोको पनि के भन्दा चाहिँ विस्फोट हो। यो मैले यहाँनिर जोडेको हो। आखिर सुशील नमारिएको भए त शेरबहादुर पार्टी सभापति त बन्ने थिएन। र सुशील कोइरालाको हत्याको छानबिनको कुरा जो उठ्दै गर्दा समाचार पत्रमा अन्तर्वार्ता चाहिँ के भन्दा शशाङ्क कोइरालाको आएको छ, यो स्वाभाविक मृत्यु हो, यसको चाहिँ हल्ला गर्न सुशील दाको जरुरी छैन भनेर। यो पापको घैँटो पनि फुटेको हो यो, होइन, यो देशद्रोही र अपराधीहरूको। त्यसो काङ्ग्रेसको घरमा राष्ट्रियता र धर्म हुँदैन। त्यो चाहे रामचन्द्र अधिकारीजी त विश्व हिन्दू महासङ्घको राष्ट्रिय ऊ भएर हिँड्नुहोस्, चाहे शङ्कर भण्डारीहरू हिँडुन्, यिनीहरूको घरमा राष्ट्रियता भन्ने हुँदैन। बीपीको फोटो राखेको छ अनि धर्म भन्ने हुन्छ। गोविन्दराज जोशीजीको बैठकमा पहिलो जाँदा त बीपीको फोटो राख्नु भएको छ होइन, पशुपतिनाथ औँखेलेर म्युजियममा राख्नुपर्छ भन्ने, उहाँहरूले बीपी विचार समाज भनेर बनाउनु भएको छ। अनि उहाँको धर्मको कुरो कहाँबाट मिल्छ? जस्तो लोकेल ढकाल, दीपकुमार उपाध्याय अथवा ओमकार प्रसाद श्रेष्ठहरू अथवा हाम्रो तपाईँको चाहिँ के भन्दा केपी गुरुङहरूको कहाँबाट मिल्छ? तपाईँहरूले कसलाई बेकुफ बनाउनु खोज्नु भएको छ? अगाडि राख्नु भएको छ बीपी जस्तो चाहिँ तपाईँको चाहिँ त्यो के भन्दा धर्म विरोधीको फोटो होइन, अनि कुरा गर्नुभएको छ तपाईँहरूले चाहिँ के भन्दा धर्मका होइन। यो अहिले पृथ्वी पथ भनेर काङ्ग्रेसलाई परम्परावादी भनेर लेख्ने अर्को जगल्टी पनि यही हो ठ्याक्कै होइन। जसले योगी नारायणनाथको दस्तावेज दुई दुई पटक जलाएको छ काङ्ग्रेसले 16 सालमा 55 सालमा, त्यो पृथ्वी नारायण शाहको दिव्य उपदेश खोजेर ल्याउने उहाँ हो होइन। अनि त्यो काङ्ग्रेस परम्परावादी त्यस्तो व्याख्या, अनि यस्ता जगल्टीहरूको यो चाहिँ मिडियामा त्यसै प्रोपागन्डामा ल्याएछन् होइन। जब एजेन्डा उठ्छ यस्ता कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने पात्र चाहिँ अगाडि ल्याउँछ। 12 वर्ष कुकुरको पोछो ढुङ्ग्रा हाले जस्ता तस्तै अहिले पनि करेक्सन नहुने। यता चर्च मण्डलीको अध्यक्ष केबी रोकालाई हिन्दू अधिराज्य भनेर चाहिँ हिँडाल्छन् दरबारीहरू, तपाईँको चाहिँ त्यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति के भन्ने छ बाँसबारीमा। यता आरपी सिंह जस्तो रको एजेन्टलाई चाहिँ अगाडि लगाएर चाहिँ हिँडाल्छन् होइन। यता अहिले यस्ता जगल्टे ल्याएका छन् फेरि काङ्ग्रेस परम्परावादी पार्टी भनेर होइन। यहाँ जीवन बिताएका मान्छे छ यो एजेन्डामा, र राणा केन्द्रबाट पालिएका पाखण्डीहरूले यो कुरा राम्रो गरी सम्झनु। त्यसकारण तपाईँहरूले के बुझ्नुहोस् भने काङ्ग्रेस र राणाको घरमा कहिले पनि राष्ट्रियता हुँदैन र राणाको नुन खाएको घरमा पनि राष्ट्रियता हुँदैन। त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधीको लडाइँ हो। त्यसकारण यो पापको घैँटो फुटेको छ यति बेला। मैले यो सुशील कोइरालाको तपाईँको यो पछिल्लो प्रसङ्ग किन ल्याएको भने आखिर सुशील कोइराला नमारिएको भए त सभापति शेरबहादुर हुँदैन थियो। हेर्नुहोस् होइन, यो बुझ्नुहोस् है, सुशील कोइराला नमारिएको भए सभापति शेरबहादुर हुँदैन थियो। अब रामचन्द्र पौडेल ल अन्तिममा एमालेसँग गठबन्धन तोडेर प्रचण्ड राष्ट्रपति बनाउन किन पुग्यो भने त दरबार हत्याकाण्डसँग जोडिएको नसो छ। त्यति बेला गृहमन्त्री रामचन्द्र पौडेल। त्यसकारण यो सबै सेटिङ भत्केको छ क्या अहिले, यो सबै सेटिङ चाहिँ भत्केको छ। त्यसकारण यो पापको घैँटो फुटेको होइन, यो पापको घैँटो फुटेको, यो दरबार हत्याकाण्ड मदन भण्डारी हत्याकाण्डदेखिको सेटिङ भत्केको छ। जस्तो शेरबहादुर र ओलीको के हो भन्दाखेरि 49 सालमा कावासोतीमा यिनीहरू चाहिँ बसेका छन्, शेरबहादुर र तपाईँको चाहिँ ओली, र 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या भएको छ। त्यहाँदेखिको कनेक्सन हो यो माधव नेपाल ओलीदेखि लिएर यिनीहरूको प्रचण्डहरूको यो कनेक्सन भने यो शेरबहादुरसम्मको यो कनेक्सन, यो घैँटो फुटेको छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र अन्तिम अवस्थामा सुशील दालाई यहाँ यो अतुल कोइरालाको आफैमा विवादास्पद छ कि भने मैले यो चाहिँ रेफरेन्स यो के भन्दा नयाँ पत्रिका फागुन आइतबार नयाँ पत्रिका 2072 सालमा अतुल कोइरालाको अन्तर्वार्ता लिएको छ नयाँ पत्रिकाले। त्यो सुशीलको हत्या भइसकेपछि त्यसमा एक जस्तो अतुल कोइरालाको भनाइ कसरी विवादास्पद छ भने एक अन्तिम अवस्थामा सुशील दालाई लान सक्ने अवस्था थिएन र उहाँलाई गाह्रो भएकाले, दुई उहाँ कुरा गर्दै जानुभएको, कता कता डाक्टरले फोन पनि गरिरहनु भएको थियो, त्यसो भए एम्बुलेन्स किन आएन? डाक्टरले फोन गरिरहेको थियो भने त सुशील कोइरालालाई त गाडी पाइएन भनेर भनिरहेको थियो। त्यो नयाँ पत्रिकामा 2072 फागुन आइतबार होइन, त्यो नयाँ पत्रिकामा दिएको अन्तर्वार्तामा चाहिँ यो कुरा उनको छ, उनको आफैमा विवादास्पद छ कि ढाँटेको र काटेको मिल्दैन नि। डाक्टर नै हेल्पलेस हुनुहुन्थ्यो, फोन नै नउठेपछि के गर्ने? अस्पतालको फोन नउठेकै हो, उता डाक्टरले फोन गरिरहेको पनि भन्ने, यता डाक्टरको फोनै उठेन पनि भन्ने होइन। जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज भनिन्छ कि, अनि महाराजगञ्जमा एउटा गाडी पनि पाइएन। त्यसपछि त्यसमा अर्को उनले त्यो अन्तर्वार्तामा अतुल कोइरालाले के बोलेका छन्, डाक्टर शशाङ्क कोइराला दिउँसो आएर हेरेर जानुभएको थियो, उहाँ दिनौँ जसो आइरहनुहुन्थ्यो, हेर्नुहोस् है, एकछिन कुराकानी गरेर जानुहुन्थ्यो, वेल एन्ड फाइन भन्नुहुन्थ्यो, बेलुका उहाँले हेरेर जाँदा अवस्था सामान्य थियो। यो 8 देखि 11 बजेसम्मको कुरा हो।
भनेपछि 11 बजेसम्म त 1 बजे 12:30 बजेतिर सुशीलको हत्या भयो, 11 बजेसम्म त शशाङ्क कोइराला त्यहीँ रहेछन्। डाक्टर बिहानैदेखि निगरानीमा हुनुहुन्थ्यो, तर मलाई लाग्छ उहाँलाई अस्पताल लैजाने समय नै भएन। डाक्टर बिहानैदेखि निगरानीमा हुनुहुन्थ्यो तर अस्पताल लैजाने समय नै भएन। यो नयाँ पत्रिकामा दिएको है। एकातर्फ सुशील कोइरालाका स्वकीय सचिव अतुल कोइराला डाक्टर बिहानैदेखि निगरानीमा थिए भन्छन् भने अर्कोतर्फ अस्पताल लैजाने समय भएन भन्छन्, होइन? बिहानैदेखि निगरानीमा रहेको डाक्टरलाई दिनभरि अस्पताल लैजाने समय कसरी भएन? मैले फोनमा सम्पर्क गर्दै थिएँ, डाक्टरले अस्पताल जाने भन्दा उहाँले मैले बुझेँ भन्नुभयो, त्यो नै उहाँको अन्तिम भनाइरह्यो, होइन? भनेपछि निधारमा त्यस्तो चोट केही लागेको थिएन, चन्दन लगाउने मानिस बिहान सधैँ आउने गर्थे, त्यो दिन सुशील दा बित्नुभयो, थाहा पाएपछि ओरिजिनल चन्दन गङ्गाजल ल्याएर अलि धेरै लगाइदिए, इन्जेक्सन दिँदा सरकारमा अलिकति रगत लाग्यो। अनि त्यो राति 1 बजे होइन, 12:30 1 बजे त्यो चन्दन लगाउने चाहिँ कसरी चाहिँ त्यहाँ सामेल भयो? त्यसकारण मैले भन्छु नि, पहेँलो वस्त्र भेट्दैमा विश्वास चाहिँ नगर्नुहोस्। यहाँ धेरै यस्ता जासुसहरू छन्, होइन? अहिले आरएसएसले यसै गरी फिट गरेको छ। त्यही एउटा जासुस चन्दन लिएर गयो त्यहाँ, होइन? त्यसले आधार बनाएर बाहिर अनर्गल प्रचार गर्यो। उहाँ बितेको 12:40 देखि 12:55 बिचको समय होला, डाक्टरले 12:50 भन्नुभयो। भनेपछि चन्दन ल्याउने मानिस मध्ये रातमा पनि स्ट्यान्ड बाई भनेपछि 12:30 बजे चन्दन बोकेको तपाईँको चाहिँ त्यहाँ एउटा नक्कली पण्डित चाहिँ कसरी स्ट्यान्ड बाई रह्यो? तपाईँहरू आफै बुझ्नुहोस्। जबकि कोइरालाहरू धर्म संस्कार केही पनि मान्दैन, होइन? ऊ तपाईँको त सुजाता कोइरालालाई तपाईँको जुन के भन्दा क्रिस्चियनसँग बिहा गरेको छ, उसको छोरी बङ्गलादेशको एउटा मुसलमानसँग लगेको छ, बिपीको बहिनी मुसलमानसँग छ। धर्म कर्म संस्कार केही पनि नमान्ने है। 1 बजिहाल्यो, अतुल कोइरालाले भन्छन् शशाङ्कले फोन गर्नुभयो भनेपछि ठ्याक्कै शशाङ्कले फोन गर्यो, काम सकियो भनेपछि शशाङ्कले फोन गरे। राजनीतिक रूपमा खबर गर्ने कि नगर्ने भन्ने कुरा भयो। 1 घन्टा जतिमा शशाङ्क आउनुभयो भनेपछि शशाङ्क त स्ट्यान्ड बाई रहेछ नि त। डाक्टरले 12:50 मृत घोषणा गरेका सुशील कोइरालाको हत्याको खबर शशाङ्कले 10 मिनटपछि थाहा पाएको कुरा अतुल कोइरालाले यसै उल्लेख गरेका छन्, आफ्नै अन्तर्वार्तामा उल्लेख गरेका छन्। उनी शशाङ्कले सुशीलको मृत्यु स्वाभाविक भनेर समाचार पत्रमा तेस्रो दिन प्रकाशित अन्तर्वार्ता अर्को दिन नै दिएका छन्। र एक आपसमा होइन बाजिने र मेल नखाने यो अतुल कोइरालाको यो अभिव्यक्तिले पनि सुशील कोइरालाको कोइराला निवासमा हत्या भएको पुष्टि गर्छ। र यसले के हो भन्दा सुशील कोइरालाको हत्यापछि शेरबहादुर पार्टी सभापति हुन्छ। यो अहिलेको काङ्ग्रेस विभाजन र यो विद्रोह त्यो पापको घैँटोको विस्फोटन पनि हो, होइन? यसकारण त्यो पापको घैँटो विस्फोट भएको पनि हो, होइन? र सुशील कोइरालाको यो हत्याको षड्यन्त्र थाहा पाएपछि यो मैले जहिले पनि भन्छु नि, गोविन्दराज जोशीले नचिनेको भनेको दुईटा, एउटा उहाँको गिरिजाले बढी विश्वास गर्नु, एउटा उहाँले दुईटा पुस्तक लेख्नु भएको थियो, प्रुफ हेराउनु भयो स्वागत नेपाललाई। उनी अहिले एकाएक यहाँ राजावादी बनेर हिँडेका छन्, होइन? हामीले एकदम राम्रोसँग तपाईँको यो भन्छन्, हाम्रोतिर एउटा उखान थियो, 10 पालपाली बराबर 1 स्याङ्जाली, 10 स्याङ्जाली बराबर 1 झापाली, होइन? 10 पालपाली बराबर फटा एउटा स्याङ्जाली हुन्छ अरे, 10वटा स्याङ्जालीलाई जित्ने फटा एउटा झापाली हुन्छ अरे, होइन? उनी अहिले एकदम चर्को चर्को कुरा गर्दै तपाईँको जाने आएका छन्। अब अहिले उनी एजेन्डाभन्दा बाहिर धेरै अन्टसन्ट नबोल्या उनीहरूले धेरै कुरा चाहिँ नगरौँ, होइन? त्यो गोविन्दराज जोशीले त्यो पुस्तकको प्रुफ देखाउनु नै उहाँको ऐतिहासिक भुल थियो, उहाँले नचिनेको। पछि मैले भने तपाईँको सूचना सबै गयो उहाँलाई, तपाईँले गलत मान्छेलाई प्रुफ देखाउनु भएछ, होइन? तपाईँको मुद्दै फैसला हुँदैन। यहाँनिर छ क्या नसो, यहाँ राजावादी आवरणमा कस्ता मान्छे आएका छन् भन्ने कुरा म भन्दैछु। र अहिले जति राजावादी आवरणमा सडकमा देखेका छन् सबै राजा वीरेन्द्रका हत्याराहरू, यो बुझिराख्नु होला। जस्तो उता केबी रोकाए विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति हिन्दू अधिराज्य भन्दै आएको छ, चर्च मण्डलीको अध्यक्ष, यता तपाईँको झन् आरपी सिंह, होइन? यो त के गर्दो रहेछ भन्दा म्यासेन्जरमा यो धम्क्याउँदै हिँड्दो रहेछ। बिहारी नै हो, बिहारी कालो अङ्ग्रेज, अनि फलाना पाकिस्तानी, फलाना चाइनिज, फलाना रसियन भन्दै म्यासेज गर्दै हिँड्दो रहेछ। त्यो तल्लो स्तरको के ठ्याक्कै ठ्याक्कै तपाईँको त्यो इन्डियनहरूको क्यारेक्टर हेर्दा त्यो बिहारको हेर्दाखेरि हुन्छ होइन। यस प्रकारका मान्छेहरू हिँडेका छन् नि, ठ्याक्कै वीरेन्द्रका हत्याराहरू। त्यसकारण यो त्यो सिन्डिकेट त्यो विस्फोट भएको पनि हो। त्यसकारण यो विभाजनलाई मैले यो जोड र कोणबाट चाहिँ हेरेको छु होइन। अब यहाँ त छ नि एउटा लठै छ बनारसमा बीपी र पुष्पलाल भेटेको भन्ने, त्यो पढेको पनि छैन। त्यो प्रदीप गिरीले पढ्नुभयो होला अब गहिरो गरेर, किनभने अब यो गगन थापाले पनि पढ्यो। जो गगन थापा नेपाल एकीकरणका विरुद्ध बोले नि, त्यो ठ्याक्कै बीपीले लेखेको कुरा बोलेका हुन् कि। जस्तो उनले त त्यो एउटा पुस्तकै सम्पादन गरेका छन्, गगन थापा, प्रदीप पौडेल, शङ्कर तिवारी होइन। यो अलिअलि त्यसमा पढ्ने भनेको यो धर्मेन्द्र निमाङ, शङ्कर तिवारीहरू त हो। यसो काङ्ग्रेसको त्यही गगन थापाको टिम, यसो पढ्ने टिम त त्यही हो। उनीहरूले के पढ्यो भने त त्यही बीपी पढे क्या। जस्तै यो हाम्रो अनारसिंह कार्कीजीहरूले बीपी राम्रो गरी पढ्नु भएको छैन, उहाँहरू बीपी बीपी भन्नुभएको छ, बनारसमा सङ्गत त तपाईँहरूले गर्नुभयो होला होइन। यो पशुपतिनाथ उखेल्नुपर्छ भन्नेदेखि लिएर नेपाल एकीकरण विरुद्ध बोलेको, जस्तो यो खेमराज सेडाईहरूले बीपी राम्ररी पढ्नुभएकै छैन, विपिन कोइरालाहरूले बीपी पढ्नुभएकै छैन, म ठोकुवाका साथ भन्छु होइन, पढ्नुभएकै छैन होइन। बीपी भनेको त नेपाल एकीकरण विरोधी एउटा विषाक्त पात्र हो। गगन थापाहरू त्यही पढेका, त्यही कुरा बोलेका हुन्। अनि शशाङ्क कोइरालाले यो मुलुकमा राजा र तपाईँको धर्म बोक्ने हुन्छ होइन। बीपी कोइरालाको भतिजो प्रकाश होइन, त्यो बोक्ने हुन्छ। दस्तावेज हेर्नुहोस् त, बीपी कोइरालाको त्यो डकुमेन्ट हेर्नुहोस्, डकुमेन्ट त जाँदैन नि मान्छे मरेर गए पनि, त्यो त डकुमेन्टेसन भइसकेको छ नि। तपाईँले लेखेको कुरा होइन, तपाईँले लेखेको कुरा त बोलेको कुरा बरु भोलि यो प्रविधि हो चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ उड्न सक्छ। लेखेको कुरा त डकुमेन्ट काहीँ न काहीँ रहेको हुन्छ कि सत्य द्वापर त्रेता कली जस्तो यो ब्रह्माण्ड नै सकिएर नयाँ सुरुवात हुनु पर्यो। लेखेको कुरा मेटिनलाई लेखेको कुरा त काहीँ न काहीँ तपाईँको चाहिँ हुन्छ नि त। त्यसो भएर यहाँ ठुल्ठुला लाइब्रेरीहरू किन जलाउँछन्? जस्तो भारतमा तक्षशिला र नालन्दा किन जलाए त्यति बेला मुसलमानहरूले, भन्नुहोस् त। त्यहाँ त जस्तो योगी नारायणनाथको मृगस्थलीमा 55 सालमा तपाईँको झन् गिरिजाले 16 सालमा बीपीले किन जलाए होइन? अनि अहिले एकजना के अक्षय शर्मा के भन्ने आएको, अनि काङ्ग्रेस परम्परावादी भनेर लेखेर पृथ्वीपथ भनेर आउने होइन? लाज लाग्दैन तपाईँलाई होइन? त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश खोज्ने, योगी नारायणनाथका दस्तावेज जलाउने काङ्ग्रेस 16 सालमा बीपी, तपाईँको 55 सालमा चाहिँ के भन्दा गिरिजाप्रसाद त्यहाँ चाहिँ सामेल छन्। योगीमाथि आक्रमण गर्ने काङ्ग्रेस होइन, त्यो दस्तावेज खोजेर ल्याउने। अनि त्यो पृथ्वीनारायण शाह ल्याएको दस्तावेज ग्राउन्डबाट त्यो दिव्य उपदेश खोजेर ल्याएर प्रकाशन गरेको, सार्वजनिक गरेको योगी नारायणनाथमाथि आक्रमण गर्ने काङ्ग्रेसलाई परम्परावादी देखाएर पृथ्वी पथ लेख्ने चाहिँ नि अर्ध पागल सिल्ली, लाज लाग्दैन होइन? मसिनो गरी हेरेका छौँ। यो सौरभहरूले पनि भरम दिन नखोजे हुन्छ, तपाईँ राणा केन्द्रको र दरबार हत्याकाण्ड गराउने केन्द्रको होइन। दिनेश राज सत्यालजी तपाईँको होलान् काठमाडौँ चाहिँमा तपाईँको चाहिँ के भन्दा राणाको उसमा बस्या हुनाले 5-7वटा घर पनि होलान्, सम्पन्न पनि हुनुहुन्छ होला। मेरो गाउँमा राजधानी बस्या भए म पनि तपाईँ जस्तै सम्पन्न हुन्थेँ। हेक्का राख्नु होला, गाडी चढ्दैमा र ठुला घरमा बस्दैमा होइन, अङ्ग्रेजी तपाईँसँग राम्रो होला। तपाईँहरूको धन्दा हामीले राम्रोसँग हेरेका छौँ। तपाईँहरूको राणा केन्द्र नै हो, तपाईँहरूको वीरेन्द्र हत्या गर्ने हत्यारो केन्द्र नै हो। यो धेरै तपाईँको चाहिँ के भन्दा भ्रम दिने प्रयत्न चाहिँ तपाईँहरूले चाहिँ नगर्नु होला। यो लडाइँ एकीकरण विरोधी र पक्षधरको लडाइँ हो, एकदम मसिनो गरी हेरेका छौँ हामीले। यो लडाइँ सामान्य लडाइँ भनेर र जङ्गी अड्डाले पनि यस्तो खेल नखेलोस् होइन, जङ्गी अड्डाले पनि यस प्रकारको खेल पटक्कै नखेलोस्। बाहिर कन्सपिरेन्सी थ्योरी फैलाउने खेल चाहिँ जङ्गी अड्डाले चाहिँ नगरोस् है। त्यसले यो काङ्ग्रेस विभाजन त्यो पापको घैँटो पनि हो। त्यो योगी नारायणनाथका दस्तावेज जलाउने, योगी नारायणनाथमाथि आक्रमण गर्ने होइन, ती कोइराला पापीहरूको समाप्ति पनि हो यो। ती अपराधिक बीपी कोइराला नामको एउटा आपराधिक पापको घैँटो, नेपाल एकीकरण विरोधी, नेपालको धर्म संस्कृति विरोधी होइन, एउटा देशद्रोहीले रोपेको विषको होइन, त्यो घैँटो पनि फुटेको। र यो बीपी कोइराला नामको यो एउटा पापी घैँटोलाई राष्ट्रवादी बनाएर हिँड्ने राजा वीरेन्द्रका हत्यारा दरबारीहरूको घैँटो पनि यो फुटेको। त्यसकारण यो सकारात्मक पाटो र नेपाल खान धार्मिक कात्रो भिरेर आएको आरएसएसको घैँटो पनि फुटेको हो यो। यस अर्थमा यो विभाजन सकारात्मक छ। मैले यसकारण यहाँनिर ल्याएको सुशील कोइरालासम्मको, किन त कोइराला नमारिएको भए त शेरबहादुर सभापति हुँदैन थियो। त्यो शेरबहादुरको पनि पापको घैँटो फुटेको, कुटाइ पनि खाए, किनभने यो मदन भण्डारी मार्न पनि सामेल भएको पापी हो यो अपराधी। यो पश्चिमबाट तपाईँको चाहिँ देउकीमा उ गरेको जन्मेको यो के भन्दा यो चप्पले महाकाली बेचेर घर बनाएको यो चप्पले एउटा खाते नै हो यो, होइन। यो अपराधी, यो पापी, यसको घैँटो पनि फुटेको यो, किनभने मदन भण्डारी हत्याकाण्डमा पनि सामेल छ। प्रश्न रूपमा त्यति बेला गृहमन्त्री छ यो, विवेक शाहले नै खोलेका छन्। किन कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँको चाहिँ एउटै शक्ति केन्द्रका जस्तो दुईटा गुन्डाहरूको लडाइँ हुँदा एउटा गुन्डाले अर्कोको पोल खोल्छ क्या। यो सेनाका जनरलहरूले पुस्तक लेख्दाखेरि त्यही गरेका छन्, एउटाले अर्कोको पोल चाहिँ के भन्दा खोल्ने गरेका छन्, होइन। त्यसकारण यो पापीको पनि त घैँटो फुटेको, होइन। मेरै सहकर्मी मित्र हुनुहुन्छ उसलाई यो मुद्दा नै हालेको उसले चाहिँ यो उसलाई पेसलजीले मुद्दा लड्नुभयो एक वर्षसम्म यो आरजु राणाले, त्यो पापको घैँटो पनि फुटेको यसको। किनभने यो भन्छ नि सत्ययुगमा 100 वर्ष, कलियुगमा आजको भोलि, होइन। त्यसकारण यी अपराधीहरू, होइन, यी अपराधीहरू अहिले यो विविध जो ब्यानरमा जब ग्रासरुटबाट नेपाल एकीकरणको एजेन्डा उठ्यो त्यो कब्जा गर्न विविध ब्यानरमा देखिन्छन् यी अपराधीहरू। अब गर्दा गर्दै त तपाईँको झन् के भन्दा पृथ्वी पथ लेखेको छ परम्परावादी पार्टी भनेर योगी नारायणनाथको दस्तावेज जलाउने काङ्ग्रेसलाई चाहिँ परम्परावादी पार्टी भनेर एउटा जगल्टे आएको छ, अनि यहाँका सारा प्रोपागन्डा चाहिँ तपाईँको झन् गराएको छ, होइन। त्यसकारण राम्रोसँग हेक्का राख्ने, यस्ता कन्सपिरेन्सी थ्योरीहरूले प्रयोग नगर्नु। त्यो एकछिनलाई पिसाबको न्यानो होला, होइन, पिसाबको न्यानो एकछिनलाई होला। त्यसकारण राणा केन्द्रका दलालहरू चुप लागेर बस्दा हुन्छ, नभए सडकमा मुख पनि देखाउन नहुने अवस्था हुन्छ। यो युग तिमीहरूको युग होइन, हिजो थियो, हिजो भरम दिन सकिन्थ्यो, होइन। हिजो के भन्दा मिडिया उनीहरूको कन्ट्रोलमा थियो, शक्ति केन्द्र जस्तो पावर सेन्टर चाहिँ उनीहरूलाई त्यही किसिमले के भन्दा चल्लाल जस्तो ढाकेका थिए, सूचना बाहिर आउन दिँदैन, तर त्यो समयमा चल्थ्यो। अहिले त चल्दैन, अहिले बुझ्ने मान्छे पनि छन्, होइन। हामीले त त्यो कुन कोणबाट आयो भन्ने कुरा बुझिहाल्छौँ नि, होइन, किन हाम्रो त जीवन यसैमा बितिया छ। त्यसकारण यो राम्रोसँग झन् के भन्दा हेक्का राख्नु। त्यसकारण यो काङ्ग्रेस भनेको त्यो अपराधी र पापीहरूको, पापी अपराधी र देशद्रोहीहरूको, होइन, त्यो एउटा पिपको घैँटो थियो, त्यो घैँटो फुटेको छ यति बेला। यसलाई त्यसकारण सकारात्मक रूपमा लिनुपर्छ। सुशील कोइरालामाथि हत्या षड्यन्त्र पाएपछि काङ्ग्रेसका पूर्व गृहमन्त्री गोविन्दराज जोशीले पटक पटक सुशीललाई भेट्ने प्रयत्न गर्नु, होइन। यो मैले उहाँसँग कुराकानी गरेर राखेको, होइन, उहाँ अहिले पनि हुनुहुन्छ। त्यो समयमा पनि 2072 माघ 15 गतेलाई समय मागेपछि 19 गते भनियो, त्यो समयमा पनि भेट भएन, 22 गते भनियो, त्यसपछि 27 गते भेट्ने कुरा भयो, 25 गते राति नै उनको हत्या भयो। र खिलराज रेग्मी प्रधान न्यायाधीश रहेको अवस्थामा अदालतमा विचाराधीन गोविन्दराज जोशीको मुद्दा किनारा लाग्ने सम्भावना थियो र हामीलाई जोशीले अप्ठ्यारो पार्छन्, यो मुद्दा जसरी पनि रोकिदिनु पर्यो भन्दै सुशील कोइराला र रामचन्द्र पौडेलले लबिङ गरेपछि उनको मुद्दा फैसला भएन। गोविन्दराज जोशीको मुद्दा यसरी राखिया छ क्या, किन भन्दा त्यो सबै माओवादी यहाँको सेना र दरबार वरिपरिको घेरा इन्डियनले कसरी चलाएको छ भन्ने कुरा उहाँले त्यो किताबमा लेख्नु भएको थियो। हेर्नुहोस् माओवादी, किनभने उहाँ त त्यो समयको त्यो टकराव लिएको गृहमन्त्री पनि हो। अथवा त्यो देखाउनु भएछ स्वागत नेपाललाई। त्यो सबै तपाईँको जङ्गी अड्डामा गयो, होइन, त्यो सबै जङ्गी अड्डामा गयो। माओवादी चलाउने तपाईँको चाहिँ के भन्दा सेनाको स्पेसल अमेरिका टास्क फोर्सभित्र पुग्यो त्यो। त्यसपछि उहाँको मुद्दै चाहिँ रोकियो। मैले यो सार्वजनिक गरिदिएको किन भन्दाखेरि अब उहाँको मुद्दा रोकिराख्नुको कुरा छैन, किनभने हामीले सबै बुझेका छौँ। त्यो फैसला गरिदिए हुन्छ, सफाइ दिए हुन्छ। यहाँ गिर्जाको छोरी डेमोक्रेट तपाईँको चाहिँ उनी चाहिँ के भन्दा भ्रष्ट हुने भन्ने हुन्छ। गिर्जाको सल्लाहमा शेखर र सुजातालाई अगाडि बढाइएको अवस्थामा वंश परम्परामा जोशी बाधक बन्ने देखेपछि कोइरालाहरूले उनलाई किनारा लगाएका थिए। यहाँसम्म कि आफू पार्टी सभापति लड्दा आफ्नो प्यानलमा सुशीलले गोविन्दराज जोशीलाई राखेनन् र आखिर अन्तिममा प्रयोग सकेपछि उनी कोइराला निवासमै मारिए। त्यसकारण यो पापको घडाको विस्फोट पनि हो। त्यसैले संसारमा कसैको मोहरा बनेका हरेक कठपुतली शासकहरू अवस्था अवसान भनेको यस्तो निर्मम र दयनीय हुन्छ। र अब त्यो पालो शेरबहादुरको आयो, पापको घैँटो फुट्ने पालो, होइन? किन गिरिजाले अक्सिजन थुतेर आत्महत्या गर्यो, त्यो पनि पापी नै हो, एउटा अपराधी, राष्ट्रघात देशद्रोह गर्दै आएको, होइन? सुशील कोइराला आफै मारियो कोइराला निवासमा, होइन? अब पापको घडा अब शेरबहादुरमा आउँदैछ, होइन? त्यसैले यो अहिलेको जो काङ्ग्रेस विभाजन हो, यो एउटा पापको पिप र त्यो घैँटो फुटेको पनि हो। यस्तो पार्टीलाई पृथ्वी पथ लेखेर अनि परम्परावादी भनेर चाहिँ तपाईँको चाहिँ यहाँ आउने, अझै पनि खेल्न खोज्ने, होइन? किनभने यहाँ एजेन्डा स्थापित भएपछि त्यो एजेन्डालाई कसरी कब्जा गर्ने भनेर चाहिँ ठ्याक्कै चाहिँ तपाईँको चाहिँ कन्सपिरेन्सी थ्योरीमा चाहिँ ठ्याक्कै आउने, होइन? यता काङ्ग्रेसलाई परम्परावादी देखाएर पृथ्वी पथ ल्याउने, उता केबी रोका, यता आरपी सिंह, होइन? यो हेर्नुहोस्, यो दरबार वरिपरिको राणा केन्द्रको चाहिँ तपाईँको चाहिँ यो खेल, यसको समूल नष्ट हुनुपर्छ। त्यसकारण मैले भने नि, कङ्ग्रेसको समूल नष्ट हो, यो कुनै चाहिँ यो के भन्दा कुनै राष्ट्रहितको पार्टी होइन। त्यसका निमित्त पनि यो विभाजन हुनै पर्थ्यो, यो पापको घैँटो फुट्नै पर्थ्यो। यस अर्थमा यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। धन्यवाद।